तपाईँ चित्त दुख्यो हो भने हो हो। निरुता सिंहलाई कति चित्त दुख्यो होला? एउटा फिल्ममा चलेको प्रोड्युसर डुबिरहेछ, अर्को माथि चाहिँ कागतिन्जी चलेको जस्तो हिरोइन लाएर फिल्म चल्छ भन्दाखेरि कति भयो होला? पूजा शर्मालाई दाँत बाङ्गो भएको हिरोइन यहाँ त्यहाँ भन्ने भन्दाखेरि उसको आमा बाउलाई कति भयो होला? अब एलिना चौहानलाई चाहिँ के तलमाथि पऱ्यो भने अनि के हुन्छ थाहा छ भाउजू? म दुई महिना जेल बस्दाखेरि मेरो परिवार बिचली भएको मैले देखेको छु कि। मैले माफी मागेँ तपाईँलाई, तपाईँ पनि माफी माग्नुहोस् है, मसँग होइन, त्यो निरुता सिंहसँग माफी माग्नुहोस्, पूजासँग माफी माग्नुहोस्, पूजा शर्मा है, र एलिना चौहान बहिनीसँग माफी माग्नुहोस् भन्दाखेरि उसले के चिया चिसो चिसो गर्ने बानी छ अरे के, मेरो छोरीको नाउँमा राखेन रागिनी अहिले जा भन्दा मेरो छोरीको नाउँ लेख त त्यसले, त्यो गर्दा मैले हान्नु पऱ्यो भने मेरो छोराहरूलाई हान्छ पहिलो सुरुमा के। प्रकाश सुबेदीले चाहिँ हाम्रो एलिना चौहान बहिनी हो के, मैले भनेको प्राइभेट लाइफलाई नचलाऊ है, त्यसमाथि हामीलाई जन्म दिने जननी आमा हो, त्यो हेर्नु है, उसको पनि त्यहाँ मिसेस छ, छोरी छ, यसरी चाहिँ व्यक्तिगत नलियो भनेर मैले चाहिँ म उसलाई दाँतै झारिन्छु भनेको, मऱ्यो भए दाँत पनि झार्थ्यो कि त्यो पनि ठेगान छैन बाबु, म त अलिक ठिस पारेको मान्छे हो होइन, माया गर माया दिएन, माया नदिए ठोक्ने हो म त। त्यसले गरेको त्यसलाई 22 वर्ष नै अगाडि नै मैले त्यसलाई बाइपास गर्नु पर्थ्यो कि, त्यसलाई ठुन्थ्यो
अहिले त उहाँले तपाईँलाई त च्यालेन्ज पनि गरिरहनु भएको रहेछ नि होइन, राँगा हानेर देखाओस् यो त्यो।
कसले, त्यसलाई म फेरि सुताउँछु भनिसकेँ मैले त्यो गङ्गा लामाको टिभीमा होइन, तिमी चलाऊ म सुताउँछु, ब्रुसली बसेको बस्छु, बाँच्यो भने त भइहाल्यो, कथम काल गऱ्यो म त भित्र बसेर बानी हो, म त बसिदिन्छु के गर्नु अब। बसु दिदी हिरोइनहरू सबै मिलेर कुटेको कि दब्बुलाई र ढुट्टो हानेको,
दाजु, यो फाइट सिन गर्दा कहिलेकाहीँ साँच्चीकै भयो झुक्केर, कहिले रेप सिन गर्दा चाहिँ त्यस्तो केही घटना?
यस्तै क्यामेरा चलाएको हुन्छ, क्यामेरा क्रू हुन्छ है होइन, त्यो हिरोइन पनि तातिरहेको हुन्छ, म पनि तातिरहेको हुन्छ, कस्तो मजा आउँछ, सबैलाई मजा आउँदो रहेछ कि त्यो।
हात सात भाँचिने यताउता।
चञ्चले चञ्चले गण्डकी अञ्चले, गण्डकी अञ्चल पोखरा बजार, पोखराको बजार लड्का हजार। पक्का तिमीहरू सबैले पनि गाउनु पऱ्यो नि त।
सबैले गाउँ, सबैले
म मिलेर मजा खिच्यो वान मोर ओके।
ल,
चञ्चले चञ्चले गण्डकी अञ्चले, गण्डकी अञ्चल पोखरा बजार, पोखराको बजार लड्का हजार, तर तिमीसित मेरो पियारी भइगयो पियार।
पछिल्लो समय यो सामाजिक सञ्जालमा होइन तपाईँ अनि अब हाम्रो अर्को होइन
हजुर बाबु प्रकाश,
टार्जन।
टार्जनजी,
यो मेरो बच्चाको कुरै नगर, त्यो किनभने आफैले मैले 30 वर्ष म एउटा अनेस्टली कुरा गर्छु कि जो मान्छे चाहिँ दुब्लो पातलो खालि आँगो ठुलो भएको मान्छे खान नपुग्यो कि खान नपाएको मान्छे चाहिँ होइन है, खान नपुगेको मान्छे फिल्म लाइनमा आइसकेपछि मैले 30 वर्ष सिजेँ नि त्यसलाई, त्यसको कर्म हो कि म कर्मले एक दुई सट्टा हान्छ नि त। गुरुबाले मलाई कति हानेछ, कति मुख छोडेछ, मैले त भनेँ नि त, त्यो गुरुलाई सेवा गरेँ मैले, किन उसले गरेर मैले भएको म भएको भनेर त्यसले गरेको त्यसलाई 22 वर्ष नै अगाडि नै मैले त्यसलाई बाइपास गर्नु पर्थ्यो कि, त्यसलाई ठुन्थ्यो
अहिले त उहाँले तपाईँलाई त च्यालेन्ज पनि गरिरहनु भएको रहेछ नि होइन, राँगा हानेर देखाओस् यो त्यो।
कसले, त्यसलाई म फेरि सुताउँछु भनिसकेँ मैले त्यो गङ्गा लामाको टिभीमा होइन, तिमी चलाऊ म सुताउँछु, ब्रुसली बसेको बस्छु, बाँच्यो भने त भइहाल्यो, कथम काल गऱ्यो म त भित्र बसेर बानी हो, म त बसिदिन्छु के गर्नु अब। मैले उसलाई 1 महिनाको अल्टिमेटम दिएको, आज कति 18-19 दिन भइसक्यो। मेरो बुढीले खोज्नु गएको थियो, मेरो बुढीले सुताएँ कि मैले त्यसलाई, त्यसो ठुलो गल्ती छ कि भयो, मैले भनिसकेँ त्यो गल्ती नदोहोऱ्याउँ, त्यो मेरो बच्चा हो, यो 5 औँला त बराबर हुँदैन। अब मेरो चाहिँ 70-80 जनामा एउटा चोर के गर्नु, सबैलाई थाहा छ, फाइटरहरूले थाहा भयो, त्यो कुरै नगरौँ त्यो।
कस्तो दाइ अहिले चाहिँ हजुरको अब अहिले के छ, फिल्म सिल्म बनाउनु?
अहिले चाहिँ मलाई सबभन्दा टेन्सन के भयो भने एउटा चाहिँ छ कि म आज यहाँबाट म अलिकति प्लिज है मलाई सपोर्ट गर्ने बाबु, मैले चाहिँ यो मिडियाहरूलाई म अझ रिक्वेस्ट गर्छु, एकपल्ट सिसा कार्कीलाई पत्रिकामा निकालेर मरेको थियो कि, अनि दबु छेत्री अर्को एकजना त्यो नेवार भाइको त्यो भाग्यो, त्यो चाहिँ म बाग बजारमा गएर बसु दिदी हिरोइनहरू सबै मिलेर कुटेको कि दब्बुलाई र ढुट्टो हानेको होइन, किनभने एउटा घर त मऱ्यो नि त, एउटा हिरोइन मर्ने बित्तिकै परिवार चट भएन, त्यसो काम नगर भन्छ कि। यसै गरी प्रकाश सुबेदीले चाहिँ हाम्रो एलिना चौहान बहिनी हो कि, मैले भनेको प्राइभेट लाइफलाई नचलाऊ है, त्यसमाथि हामीलाई जन्म दिने जननी आमा हो, त्यो हेर्नु है, उसको पनि त्यहाँ मिसेस छ, छोरी छ, यसरी चाहिँ व्यक्तिगत नलियो भनेर मैले चाहिँ म उसलाई दाँतै झारिन्छु भनेको, मऱ्यो भए दाँत पनि झार्थ्यो कि त्यो पनि ठेगान छैन बाबु, म त अलिक ठिस पारेको मान्छे हो होइन, माया गर माया दिएन, माया नदिए ठोक्ने हो म त। अनि त्यो भनिसकेपछि मै नै लोयल भयो कि, झोकेर कोही खराब हुँदैन। मैले फोन गरेँ कि उसलाई, यसै 7:30 8 बजीतिर थियो, फोन उठायो, गाडी चलाइरहेको छ। अँ प्रकाशजी के छ? साथी त साथी हो नि त। खै सर मैले मेरो 40 वर्ष हुन लागिसक्यो, तपाईँले चाहिँ मलाई चाहिँ दाँत झार्छु भनेपछि कमेन्टमा जम्मैले दाँत झार्छु भनेछ अरे के बाबु। यो प्रकाशजीले बोलेको कुरा यो है, म प्लिज यो के यो लेसन सिक्नु भन्छु कि म चाहिँ। अनि मैले अब म यो छोड्दैछु भने महाकसम छोड्दैछु भने उसले है, एकछिन बाबु यो म अलिकति यो मेरो यो प्रब्लम क्लियर गर्दैछु कि कसैलाई तिमीलाई पनि हुनसक्छ यो घटनामा क्या, सत्य बोल्ने मान्छे गाह्रो हुन्छ भनेर। अनि म छोड्छु भने हात यसो छोड्नु हुँदैन यार, ल म गाडी चलाएर म घर पुगेपछि कुरा गर्छु भनेपछि सिकेस तेलको अघि त्यो पनि थियो यहीँ त्यो। अनि म घर पुगेपछि ल भाउजूलाई दियो भने फोन गरेँ, भाउजूलाई दिँदाखेरि चाहिँ हामीलाई डर लागेको छ, छोराहरू विदेशमा रहेछ कि, अब यो लाइन छोड्छु भनेर भनेको थियो मलाई। इन्टरभ्यू पनि दिएर आइसकेको थियो है प्रकाशजीले, दिनु सक्छ राजेन्द्र खड्गीले गरेँ मैले यो लाइन छोड्दैछु, मेरो 1 वर्ष बाँकी छ भनेको थियो, दिइसक्यो अरे इन्टरभ्यू त्यसले चाहिँ जुन बेला मैले फोन गर्दाखेरि। अनि भाउजूले के भने हामीलाई त डर लागेको छ, तपाईँले यसको छोरा डराएको छ या अब छोडेर अमेरिका आऊ भनेको छ कि होइन भाउजू त्यो होइन, तपाईँले डर लाग्यो भाउजू? डर लाग्यो भने के तपाईँ चित्त दुख्यो हो भने हो हो। निरुता सिंहलाई कति चित्त दुख्यो होला, एउटा फिल्ममा चलेको प्रोड्युसर डुबिरहेछ, अर्को माथि चाहिँ कागती चलेको जस्तो हिरोइन लगाएर फिल्म चल्छ भन्दाखेरि कति भयो होला। अनि पूजा शर्मालाई दाँत बाङ्गो भएको हिरोइन यहाँ त्यहाँ भनेर भन्दाखेरि उसको आमा बाउलाई कति भयो होला। अब एलिना चौहानलाई चाहिँ के तलमाथि पऱ्यो भने अनि के हुन्छ थाहा छ भाउजू, म दुई महिना जेल बस्दाखेरि मेरो परिवार बिचली भएको मैले देखेको छु कि। अनि यो पऱ्यो भने त गयो त, पैसा त खर्च हुन्छ हुन्छ, यो भित्र गयो भने कमाएर खानु पर्ने मान्छे परेन भयो। भोलि भन्नु बुहारी तिम्रो चाहिँ यहाँ कहिलेको बिहा भइसक्यो होला, तिमीले नचाहिँ थुन्यो भने त यो पत्रकार पनि कोही आउँदैन है भाइ।
आउँ आउँ आउँ।
म लेखिदिन्छु, म लेखेर भन्छु, मैले भएछु, आफै लड्ने हो भाउ है, कोही आउँदैन। यो अहिले साथी हो नि यो प्लिज सबै आफै अलर्ट हुने हो बाबु। मैले भोगेँ है, मैले सयौँ सयौँ मान्छे बनाएको छु फिल्म लाइनमा, त्यसो होला पनि भने भाउजू म इन्टरभ्यू दिन्छु भनेर मैले प्रकाशजीलाई इन्टरभ्यू दिएँ कि। अनि म इन्टरभ्यूमा बोलेको थिएँ कि तपाईँले मलाई, मैले त तपाईँले यो लाइन छोड्छु, मैले गएर तपाईँ डान्स झार्ने भयो भन्यो, र म अब 1 वर्ष बाँकी छ भन्यो 40 वर्षको दौरानमा मैले माफी मागेँ तपाईँलाई, तपाईँ पनि माफी माग्नुहोस् है, मसँग होइन, त्यो निरुता सिंहसँग माफी माग्नुहोस्, पूजासँग माफी माग्नुहोस्, पूजा शर्मा है, र एलिना चौहान बहिनीसँग माफी माग्नुहोस् भन्दाखेरि उसले के चिया चिसो चिसो गर्ने बानी छ अरे के, मेरो छोरीको नाउँमा राखेन रागिनी अहिले जा भन्दा मेरो छोरीको नाउँ लेख त त्यसले, त्यो गर्दा मैले हान्नु परेन, मेरो छोराहरूलाई हान्छ पहिलो सुरुमा के। त्यसो नगर भनेको मैले प्लिज कि नारीहरूलाई सम्मान गरेँ, हामीलाई हुर्काउने मान्छे हो हो। अब सबै नारीलाई सम्मान गऱ्यो भने सबै चाहिँ मन पराउनु थाल्यो भने त जोगी भइहाल्छ नि होइन, आफ्नो गर्लफ्रेन्ड त छ नि त हो। मैले त्यही भने कि ल प्लिज मेरो भाइलाई भन है।
दाइ त्यो लास्ट एउटा मेरो तर्फबाट चाहिँ लास्ट एउटा तपाईँको मैले एउटा आर्टिकल अलिक पछिल्लो समय पढेको थिएँ, म चाहिँ बलात्कारको सिन गर्न पाइन्छ भनेर फिल्म इन्डस्ट्रीमा आएको, रेप सिन गर्न पाइन्छ भनेर इन्डस्ट्रीमा आएको भन्नेवाला एउटा।
होइन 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 त्यो होइन, म त रेप सिन गर्ने, म त फाइट कम्पोजर, म त विशुद्ध फाइट डाइरेक्टर हुन आएको हो, त्यो त गर्दा गरी पाएँ। त्यसको एउटा मजाको भनौँ, यो किन म फिल्ममा चाहिँ आयो भने त्योभन्दा अगाडि म फाटफुट मानेकी रानी जस्तो खेल्थेँ कि, फाटफुट फाइट।
हजुर।
अनि छोरी बारेको सुटिङ थियो है, यो तपाईँको चाहिँ पोखरा काँडे भन्ने ठाउँमा के, त्यहाँ चाहिँ के भयो भने अब वेदर बिग्रियो होइन, वेदर बिग्रियो चुला बसेको नान त्रिपाठी राजेश हमाल र सुनिल थापाको अटोग्राफ भन्न थाल्यो।
अँ काँडे।
मान्छे यत्तिकै 2 घन्टा 3 घन्टा भयो यसो हेऱ्यो भने मैले चाहिँ मुरारी ठाकुर दाइ के, दाइ डुप्लिकेट गर्ने म, फाइट कम्पोज गर्ने म होइन, घाइते हुने म, यहाँ त अटोग्राफ लिएर बसेको भन्यो कि मैले भनेँ कि।
अँ
अनि दाइले के भन्यो भने ए राजेन्द्र यही हेरेर चित्त बुझाउने हो हामीले भने कि, ए दाइ तपाईँ बुढो भइसक्यो, म त खेल्ने अब त सिधै हो भाउ त्यसो है, तर म खेले पनि म यो मानेकी रानी जस्तो यो सानोतिनो फाइटर खेलिसकेँ त्यसो होइन, गीत नाच्ने
अँ।
वाह।
होइन, गीतमा नाच्ने, अनि त्यसपछि भिलेन हुन्छ। त्यसो भनेपछि हामीलाई पनि माया हेरेर पार्वती त्योभन्दा अगाडि चाहिँ सुनिल थापाले बनाएको है मलाई, म भाग्न लागेको थियो, म राजकी रानी मलाई ल्याएर म त थरथर कामेको त्यो नाच्न नसकेर ल फाइट आएर चट भन्ने मनमा राखेँ, भाग्न लाग्यो मलाई समातेर बियर गएर गराएको।
ए पार्वती।
त्यसमा त सपोर्टिङ चाहिँ डान्सर छ कि, मैले बस्नाले भन्नु मलाई दामी दियो भन्यो, 15 दिन रिहर्सल गरेको सारङ्ग थाकेको थियो। अनि हामीलाई पनि माया हेरेर पार्वती आइसकेपछि पुगेन भयो। अनि त्यो पछि त रेप सिन मलाई त्यसो दिन रेप सिन भन्नु पनि बित्तिकै मलाई त गाना चाहिन्छ है, गाना।
दाइ खलनायक पनि हुनुभयो, हिरो पनि हुनुभयो, नायक पनि हुनुभयो, तर हजुरको सुटिङ सेटमा बस्दाखेरि कतिजनाको हात भाँच्यो होला, कतिजनाको खुट्टा भाँच्यो होला, खोलाबाट हाम फाल्न लगाउनु भयो।
मेरो छ अरूलाई किन भन्यो भने म कहाँको फाइटर हो भनेको नि। यहाँ अहिले स्टिल अहिले पनि छ, यहाँ स्टिल यो यसको अपरेसन हुने बाबु, यहाँबाट सास आउँदैन। यो अशोक शर्मा हानेको, यो सरस्वतीमा तेल पनि भाँचेको अपरेसन हुने। अशोक भास्कर सरले भनेको डल्लमा बसेर अब म मेरो जिन्दगी सँगै यहाँ भाँचेको यो औषधि हुँदैन। पाता फुस्क्यो, कतिपल्ट फुस्क्यो आफै मिलाउने हो। यहाँ घुँडा फुस्केछ, अरूलाई के भन्ने?
होइन, दाईको त खुस्क्यो खुस्क्यो ल ठिक छ, तर नायकहरूको कसको कसको खुस्क्यो?
नायक शिवदाईको शिवदाई भने मैले नगर भनेर, आँट छैन भने नगर भनेको क्या।
शिवदाईको।
अनि यो जोइन्ट डिस्लकेट हुने, यो हुने, खुक्रीले कहिले भिड छुटेर लाग्ने त्यो छ। यो फाइट भन्ने नै गाह्रो कुरा हो कि। फाइटमा चाहिँ छ नि हामीले प्रिपरेसन लिए पनि घाइते हुन्छ कि।
हजुर दाइ।
मै कतिपल्ट बेहोस भएपछि यो मल्लजी याद छ कि छैन, मल्लजीले खुक्री यसो गरेर लगाएको बजारेर खुक्रीको त्यो भाँचेर के मायापेटीमा बेहोस नि। अब के होस् त मलाई?
अनि राजेश हमालसँग पनि हजुरको यस्तो फाइट गर्दाखेरि लाग्ने
राई होइन, राइसलाई हानेर मान्छे नकौट भएछ कि हस्पिटल लगेछ होइन। अब त्यो मान्छे मऱ्यो भने त राइस हानेर मलाई थुनिहाल्थ्यो नि। फाइट आएर त मैले सिकाउने हो नि त बाउ, मैले भन्नु तिमी हिरो हो के, उसलाई हान्नु पर्ने बाउ यसै है यहाँ हान्यो तिमीलाई वापा हान्ने भने त मलाई राजेन्द्रले सिकायो हो, मैले हान्ने हो भने हामीहरू गर्ने। हामी दुईजना छ नि, ऊ पनि कालो म पनि कालो, हामी चाहिँ कालो भएको होइन हरियो भएर गएको हामी चाहिँ। त्यो यो धरानमा हो क्या सुटिङ, धरान हो, धरानको सुटिङमै हो यो। यस्तै भन्ने भएको छ नि, त्यो हेर्न सकिन्छ। यो कुइनोलाई हानिहाल्यो पछि यो कि मैले त देखाइहालेँ के भएको होइन। राइसलाई जाने गरे भने एक्सिडेन्ट हुन्छ यस्तो भन्नु खोजेको। अब हलिउडको स्टारहरू घाइते हुन्छ, ज्याकी ज्याङको पार्ट पार्ट कहीँ छैन रे त्यसको होइन।
दाइ, विगतमा धेरै फिल्महरू तपाईँको चाहिँ अब धेरै सयौँ सयौँवटा फिल्महरू खेल्नुभयो, खेलाउनु भयो। अब भविष्यमा अहिले वर्तमान समयमा भोलिको दिनमा हजुरको के प्रोग्राम छ हजुरको?
मेरो त 7 मिलियन गर्ने हो, मेरो यो मिडिया भाइहरू सबै चाहिन्छ। मैले त्यसो कमाएँ भने यो कतिवटा मिडिया छ नि, महाकसम म त्यो मैले करोड करोड हान्यो भने म यो कति 15-20वटा एक एक लाख दिने हो, त्यो तिमीहरूको संस्थामा हालिदिन्छु म।
ए
दाजु यो फाइट सिन गर्दा कहिलेकाहीँ साँच्चीकै भयो झुक्केर, कहिले रेप सिन गर्दा चाहिँ त्यस्तो केही घटना?
यस्तै क्यामेरा चलाएको हुन्छ, क्यामेरा क्रू हुन्छ है होइन, त्यो हिरोइन पनि तातिरहेको हुन्छ, म पनि तातिरहेको हुन्छ, कस्तो मजा आउँछ, सबैलाई मजा आउँदो रहेछ कि त्यो।
खाट साट भाँचिने यताउता।
एउटा अब लगभग हामी अन्तिममा एउटा अन्तिम क्वेसन सोध्छु।
एउटा के दसौँ सोध्ने यार, अलिकति गाइदिन्छु पछि म्युजिक हाल्दै त्यही ल गाइदिनु त।
बस बस बस, हजुर हजुर, गाइदियो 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 गाइदियो,
ल भीमजीको अनुरोधमा है। चञ्चले चञ्चले गण्डकी अञ्चले, गण्डकी अञ्चल पोखरा बजार, पोखराको बजार लड्का हजार। पक्का तिमीहरू सबैले पनि गाउनु पऱ्यो नि यार।
ए सबैले गाउँ, सबैले गाउँ,
म मिडियालाई गरेँ, तिमीहरूको मजा खिच्यो। वान मोर फेरि ओके।
ल वान मोर फेरि, ओके।
चञ्चले चञ्चले गण्डकी अञ्चले, गण्डकी अञ्चल पोखरा बजार, पोखराको बजार लड्का हजार, तर तिमीसित मेरो पियारी खैगो पियार।